छिरै म लगाइसक्यो। अनि छिर्दै यहाँ चल। सञ्चार म पनि एकदमै सञ्चार मिसी पढेर छु। अनि त्यसपछि म चाहिँ अलिक पछि जान लागेको टक्कसँगले घडी स्टार्ट गर्छु मैले पहिलिसकेँ। त्यसपछि भेट चाहिँ छोटो छोटो भइरहेको छ होइन, नयाँ नयाँ किनेको किन चाहिँ तर अलिक छोटो भएछ, रातो रातै बढी जस्तो लागिरहेछ। सो that's म चाहिँ चल्दिन लागेको यता हुँदै रहेछ। म चाहिँ अब लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ कति भनेपछि त्यही 8:39 त भइरहेको छ, अघि 8 बजी उठेको। सो अब जानुपर्ने हुन्छ। सो मैले चाहिँ गाडी साडी पाइसकेँ। अनि त्यसपछि चल्दिएको यसरी मैले चाहिँ न फ्रन्टबाट गरेको, ब्याकबाट त वाइड एङ्गल चार्जिङ हाल्दैन नि त, यो आइफोन नभए पनि जे नभए पनि त्यो त भ्यू चाहिँ टक्कसँगले। सर म चाहिँ यो कुल्फी खाँदैछु होइन ट्याक्कसँगले। अनि म चाहिँ अहिले पत्रीमा चाहिँ म पत्री आइपुगिसकेँ। अनि त्यसपछि ट्याक्कसँगले अनि म चाहिँ आइ पनि पुगिसकेँ। त्यसपछि म चाहिँ भात खाएछु ट्याक्कसँगले। ट्याक्क अहिले यता हुन्छ, रमाइलो भइरहेछ, गाउँघरको फिल भइरहेछ। ल अनि त्यही नै हो, ट्याङ्की ट्याङ्की यसो खुवाइ भइरहेको छ। यहाँ दही पनि दिनुभयो हजुरले। अनि ट्याक्कसँगले त दालसाल पनि भइहाल्यो। ट्याक्कसँगले चुलोमा आगोमा पकाएको भात धेरै पछि खाइरहेको छु आज चाहिँ मैले, त्यही हो। ल गाइजहरू हेर्नुहोस्, ट्याक्कसँगले यस्तो खतरा भइरहेको छ। त्यसपछि म बाजेहरू घर आएको थिएँ। बाजे चाहिँ उता पारी कता हो, के गर्दै हुन्छ, कहाँ हो, ऊ पारीमा लोत लोत हान्दैछन् बाजेले चाहिँ ड्याङ्की ड्याङ पारेर। अनि म हरिलठक चाहिँ यतापट्टि यहाँ यसो भिडियो लिएर डुल्दैछु, क्यामेरा लिएर लठक लठक डुल्दैछु यसरी होइन, बटारिएर हिँड्दैछु। धेरै खेततिर खलात्त म लडेँ भने अनि त्यसपछि मेरो बेहाल हुन्छ। आज म त्यत्तिकै बटारेर हिँडेको, निन्द्रा पनि पुगेको छैन। अनि त्यसपछि अरू त त्यस्तै हो, अब झन्डै लडेको। सिलिम त सिलिम भइसकेँ म होइन, पहिलेबाट झन् सिलिमै, म पहिलेबाटै सिलिम चिलिमै हो नि त होइन। अनि झन् सिलिम झन् त्यही भएको छु म, के भन्नु अरू त। यसरी पट्याङ पट्याङ हिँडिरहेको छु, यो दाइको चप्पल भिरेको। अनि त्यसपछि पेटमा हेर्नु आमा ए बहुत कमजोर लेग पिस भयो तुम्हारा बोले त। हात हेर्नु, हात त्यति लम्बा लम्बा छ। अब अर्थ चिजहरू पनि लम्बै छ, चाहिने चिजहरू प्रायः जसो चिजहरू अब हातहरू खुट्टाहरू यताउता भइहाल्छ नि त होइन, अब त्यो लामै हुनुपर्छ नि त। अनि त्यसपछि त्यही हो, उता चाहिँ खानेपानीको निर्माण कार्य के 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 गर्दै रहेछन् फलाना ढिस्काहरू, त्यहाँ जानुपर्छ जस्तो लाग्दैछ। त्यहाँबाट यसो घुमेर चाहिँ यसो त्यहाँ गयो भने चाहिँ मजै हुन्छ। तर कहाँबाट जाने, यहाँबाट जाने रहेछ ट्याक्क बाटो चाहिँ ट्याक्क जानुपर्ने हुन्छ अब चाहिँ। अनि त्यसपछि त्यही नै एउटा ट्याक्क भ्यू चाहिँ यस्तै भइहाल्यो। अनि यो हिलोमा पच्याक्र पुचुक हिँड्दैछु म। म थुप्रो वर्ष भइसक्यो हिलो हुँदैन छिरेको पनि, प्रपर सानैमा दुई तिन दुई दस चार पाँच वर्ष पाँच सात वर्षमा चाहिँ छिरेको थियौँ एकचोटि हिलोमा। त्यहाँदेखि म जिन्दगीमा अहिलेसम्म हिलोमा यसरी पसेको छुइनँ। खास कुरो त म उहाँ घरमा हुँदा पनि म पसलमा थिएँ बस्ने हो, अनि हिलो सिलोमा हिँड्नु पर्दैन। अनि यहाँ पनि अब तराईमा आएर नि खासै खासै हिलोमा पसिएन, मधेस आएर नि अब त झन् के खानु पस्नु पर्थ्यो र होइन। त्यो इटहरीमा त घर हिलो सिलो हुँदै हुँदैन आहा। अनि यहाँ चाहिँ यस्तो छ, अब त्यही हो, यहाँ पानीको खानेपानीको उयो हुँदो रहेछ ट्याक्कसँगले। यहाँ ऊ बन्दैछ के के कार्यक्रमहरू चाहिँ। ल यहाँ चाहिँ उयो के के बन्दै रहेछ, उस्तो गोलो सोलो हालेर यो के खानेपानीको सायद के के बनाएको होला, ट्याङ्की बनाएको जस्तो लागिरहेको मलाई जहाँसम्म लाग्छ। ऊ त्यहाँ पम्प सम्प राखेर यता उता गरिरहेको छ, सबै थोक गरिरहेको छ। ऊ त्यहाँ पेट्रोल के अरे पानी तान्ने पम्प राखेर त्यसपछि यतापट्टि राखेर यहाँ चाहिँ अनि त्यो गर्दै रहेछ। अनि यहाँ चाहिँ खेतसेत भइहाल्यो, बाजेहरूले खेतसेत गर्दै हुँदो रहेछ यहाँ ट्याक्कसँगले। अनि यता अब माथि चाहिँ के हो, यो खाने मान्छेहरूको व्यवस्था होला, बस्ने व्यवस्था होला। अनि त्यसपछि त्यहाँनिर ट्याक्क हरियो बिउ छ ट्याक्कसँगले। अनि त्यताबाट चाहिँ बाजे उता कता के गर्दै हुन्छ। ल गाइजहरू हेर्नुहोस्, अब चाहिँ हप्तामा एक दिन त छुट्टी हुन्छ नि त। अनि त्यो भएर चाहिँ यसो छुट्टीमा आउन आएको थिएँ कि। अनि खास कुरो कस्तो भन्दाखेरि चाहिँ अब त्यही हो, आज मलाई अब जेठले छोडेको रन्थनीर म चाहिँ हिँडेको खासमा डुल्नलाई चाहिँ। अनि बाजे ऊ त्यहाँनिर ऊ गर्दै हुन्छ। अनि यस्तो खुल्ला यस्तो माहौल छ नि यहाँ चाहिँ, आम्मामा। अनि क्लियर त अब खलात खुल्ला त्यही हो, मेरो मोबाइल त अब थाहा भएको कुरो होइन। अब आइफोन एक्स किनेपछि चाहिँ म आउँदैछु यहाँ, फेरि पनि आउँछु डुल्नलाई। अब आउनु त आइहाल्छु नि बाजे घर हो, यसो कहिलेकाहीँ दुई तिन महिनामा आउँछु नि त होइन। अनि त्यसपछि चाहिँ यस्तो माहौल हेर्नु पाइन्छ क्या।
यहाँको हेरौँ न कस्तो खुल्ला छ माको सम्झे। अनि यस्तो खतरा छ माहौलै। अनि अब त मलाई थाहा छ अगाडिको वान एक्समा लेन्स बिग्रिरहेको छ, थाहा भएको कुरो हो, यो फोनको सेकेन्ड ह्यान्ड किनेको। अनि अब त्यहाँभन्दा कति चाहिँ कस्तो हो होइन, अब त्यो पनि त बुझ्नु पऱ्यो नि त आफूले पनि। अब हग्नुपर्छ यस्तो भयो होला, अब यो हग्नुपर्छ यस्तो भए पनि त्यो यस्तो भए पनि अब त्यही हो, अब कुराहरू त्यस्तै हो। अनि अरू त के भन्नु र, म निन्द्रै पुगेको छैन खास कुरो। रातभरि लन्डियाबाजी गऱ्यो केही पाउने होइन, रातभरि बोल्यो बेबी तिमी यता र उता फाल्नु र ढिस्को भन केही पाउने अब त। ल अब माहौल चाहिँ यस्तै हो कि। अनि त्यसपछि यसो टाइम गरिरहेको थिएँ कि अब यहाँ हिलो सिलो भइहाल्यो कि। अनि त्यसपछि यताको चाहिँ माहौल खतरा छ नि त होइन। अनि त्यसपछि चाहिँ त्यही होला बबाल छ त। अनि यहाँको यो त फोटो त हानिदिउँ नि यहाँबाट होइन, ट्याक्क अहिले हिलो माहौल झर्नु भनेको अर्कै कुरो र डेन्जर माहौल चाहिँ खतरा छ। अनि घाममा धेरै धेरै नडुलौँ। अनि बाँकी कुरा त्यस्तै हो। त्यहाँपट्टि अब यो खतरा भइहाल्यो, हिलो सिलो आउने केटा भइहाल्यो। म कताबाट जान आँटेको थिएँ, मैले त बाटै बिर्सेँ, सायद यताबाट जानुपर्ने हो कि यताबाट जानु भने बाटै बिर्सिहालेँ मैले। अनि त्यसपछि म यताउता पाचाक पुचुक यताउता गरेर हिँडिरहेको थिएँ कि। अनि त्यही नै हो कि हिलोमा यसो कहिलेकाहीँ छिर्नुपर्छ होइन। हिलो नखेलेको थुप्रो वर्षको एकचोटि हिलोमा छिरौँ कस्तो लागिरहेछ। पेन्टा सेन्टा तानेर एकचोटि हिलोमा छिर्दिउँ न त यहाँ होइन, के भएको छ र जिन्दगीमा। पेन्टा तानेर अलिकति हिलोमा कस्तो कस्तो हुँदो रहेछ, हिलोमा अलिकति चौबालौँ होइन, किनकि यसो अब गाउँले आएपछि गाउँले नै हो नि त, अब उहाँ गाउँले नै हो नि त, म कन्छा सहरी हो होइन। अनि त्यही नै हो, यसो छिर्दिएको खुट्टा हिलोमा अलिअलि यसो हिलो सिलो पाउनुपर्छ नि त, खुट्टा पाचाक पुचुक होइन। पोहोर आठ सात जाँदाखेरि त खुट्टा राम्रो हुन्थ्यो, अहिले त अब सेता भइसक्यो खुट्टा पनि, अनुहारभन्दा खुट्टा सेतो भइसक्यो हेर्नु न कस्तो सेतो छ खुट्टा। अनि माको ओभर सेतो छ त खुट्टा। अनि हातहरू त्यस्तै छ, यता हातहरू हेर्नु कति सेतो छ माको हात पनि आम्मामा कुहिरे जत्तिकै छ। अनि अन्त अब अन्त सोध्छु कति सेतो छ, लुकाएर राखेर पनि कति सेतो होला त त्यो देखाउने चिजहरू त। अनि अब त्यो छ त्यस्तो कुराहरू छैन कि। अब हिलोमा एकचोटि यहाँ चाहिँ छिर्नै मन लागिसक्यो मलाई होइन। मलाई चाहिँ एकचोटि यहाँ हिलोमा छिर्नै मन लागिसक्यो। अनि छिर्दिएकै यहाँ छ होला बाजेले अहिले, त्यहाँबाट बाजेले हेर्दै हुन्छ कि, त्यही पनि एकचोटि हिलोमा चाहिँ म पसिदिइहालेँ। अनि मलाई रहरै लागिरहेको थियो नि त हिलोमा छिर्न, अरूलाई त बाध्यता होला तर मलाई त रहरै हो नि त। अनि छिर्दिएको हिलोमा। हिलो अलिअलि बनाउनुपर्छ अब, अरू बेलामा त्यस्तो हिलो सिलो पस्ने मौका पाइँदैन कि। अनि त्यही भएर छिर्दिएको मजा त मजै हुँदो रहेछ, गिले गिले पिलित पिलित भइरह। कहिले यसो रहर सहर हुन्छ नि त यार मान्छे कुरा होइन। अनि सानो चिटिक्कको खोला पनि छ, तर खोलै चाहिँ सुकिसकेर चाहिँ के को खोला छ भन्नु त। मैले भने समय चल्ने कुदाइहाल्छ नि हौ, नसमाइ किन कुदाउनु पटाङटाङ। ल गाइजहरू, म चाहिँ यहाँ भाइहरू लिन आएको थिएँ कि, अनि 3 बजे छिट्टो, अनि छुट्टी भएर चाहिँ यिनीहरूको के हो के हेर्नु, यहाँ यी दुईवटा डनहरू छन्।
यसले नाचिन्छ
एउटा यहाँ भइहाल्यो, यता हेर्दा, अनि एउटा यहाँ चोर यता नवीन हो, दुइटा यहाँ छ कि। अनि लिन आएको थिएँ कि बाटो साटो देखेको छैन होइन, यसलाई बाटो देखाएन भनेको आफै आफै रहनु हुनुहुन्छ, के बाटो देखाउँछ र यसले होइन। अनि सानो चाहिँ हो डन हाँ गर न, अनि त्यही नै हो कि। नवीन त कुदाउँछ साइकल भनेपछि समाइदिनु पऱ्यो होइन त, पछाडि समाएर खेलिदिनु नि पऱ्यो होला। अनि कसरी कुदाउँछस् त, कताबाट हो बाटो साटो यार,
यता हो।
त्योबाट हो होइन होला हौ।
बाँकीबाट
अनि यो साइकल पनि बिग्रिसकेको रहेछ क्या, अगाडिको बल बेरिङ सोल बेरिङ खेल्ला ठुलै सबै गइसकेको रहेछ कि। अनि गाह्रो गाह्रै छ कुदाउन, त्यस्तोले सक्दैन। लिएर आएको थिएँ अप्ठ्यारो बाङ्गो ट्याङ्गो यता र उता भइरहेको छ कि। अनि त्यही नै हो।
अब तपाईँले
ल म चाहिँ भाइहरूलाई लिएर हिँडिरहेको छु, यहाँ खतरा फुल रहेछ, घाममा आज त कालो बनाइदियो।
मान्छे बाङ्गो भयो।
कस्तो बाङ्गो टिङ्गो यार। अनि त्यही नै हो कि यिनीहरूलाई लिएर हिँड्नुपर्ने थियो। अब म इटरी जान्छु एकछिनमा चाहिँ, अब भनेपछि 4 बजीतिर चाहिँ म चल्दिनु पर्ने हुन्छ। अनि त्यही भयो यिनीहरूलाई लिएर हिँडेको। यो साइकल पनि अप्ठ्यारो अप्ठ्यारो बाङ्गो ट्याङ्गो रहेछ नि त, अक्कड साइकल रहेछ नि त, गाह्रो भइरहेको त। अनि अक्कड न अक्कड साइकल छ यो, फोर बेरिङ सोर बेरिङ केही पनि छैन। यो कसरी कुदाउनु मलाई केही आइडिया छैन, यस्तो अप्ठ्यारो छ। यता चाहिँ बाटो निर्माण कार्य हुँदै रहेछ कि ड्याङसँगले।
त्यही नै हो। ट्याक्कसँगले यहाँ चाहिँ एक पर भइसक्यो हाम्रो। अनि त्यसपछि म चाहिँ यहाँ ओर्लिएँ कि, अनि त्यसपछि म चाहिँ गाडी कुर्दैछु। अब त्यो गाडी आउँछ कि आउँदैन भनेर म चाहिँ कुर्दैछु। ट्याक्कसँगले गाडी आएपछि अनि म चाहिँ भइहाल्छ हामीलाई चाहिँ वेटिङ फर गाडी। अनि त्यसपछि चाहिँ त्यही नै हो, यताबाट गाडीहरू त आउँदैछ, लेकिन हामीलाई चढ्ने गाडी चाहिँ ऊ पारिबाट आउँदैछ, भइहाल्छ। अब चल्दैमा हुन्छ। यहाँ चाहिँ आँप चाहिँ टन्नसँग टन्टना आँप छ, ट्याक्कसँग जानुपर्ने हुन्छ हामी चाहिँ।